नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, एनपिएल सँगसँगै पछि ICC Women's T20 World Cup qualifier पछि यो टियु क्रिकेट मैदान अहिले यतातिरको यो पुरानो संरचनाहरू हटाउने काम सुरु भइसकेको छ। साथीहरू, जुन हाम्रो यो एनपिएलको बेला रेडी पारिएको यो क्यामेरा राख्नुको लागि ब्रोडकास्टिङको लागि बनाएको यो संरचना थियो, त्यो सँगसँगै पछि T20 Women's World Cup क्वालिफाईको game पनि भएको थियो र त्यसको लागि पनि यो संरचना राखिएको थियो भने अहिले यो सम्पूर्ण निकाल्ने काम सुरु भइरहेको देख्न सकिन्छ। गेम सकिएसँगै यतातिरको यो संरचनाहरू निकाल्ने काम सुरु भइसकेको छ। टियु यो ग्राउन्डको वरिपरिको संरचना हटाउने काम भइरहेको छ। जुन यो एउटा टेन्डर लिएर बनाएको थियो भने यो सम्पूर्ण अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर, साथसाथै उतातिर पनि र यता मिडिया जोनतिरको पनि सम्पूर्ण यो हटाउने काम, लैजाने काम सुरु भइरहेको छ भने अब फागुन 8 गतेदेखि 19 गतेसम्म जय ट्रफी पनि यही टियु क्रिकेट मैदान र मूलपानीमा हुनेछ। अब लगभग 2 हप्तापछि, 2-3 हप्तापछि त्यो पनि गेम सुरु हुनेछ जय ट्रफी। र त्यो जय ट्रफीमा चाहिँ शीर्ष 4वटा टिमले प्रतिस्पर्धा गर्नेछ। आर्मी, पुलिस, सशस्त्र र एउटा क्यानको गरेर 4वटा टिमले चाहिँ प्रतिस्पर्धा गर्नेछ भने जुन हाम्रो यो यतातिर यो मिडिया जोन थियो, मिडिया जोनतिरको संरचना पनि हटाउने काम, यहाँबाट निकाल्ने काम सुरु भइरहेको छ। यो तपाईँहरूले देखिरहेको यो दृश्य हो हाम्रो मिडिया जोन। यो एनपिएलको बेला तयार पारिएको थियो भने एनपिएल सकिएसँगै त्यसपछि वुमेन्स T20 World Cup क्वालिफायरको लागि पनि यो संरचना राखिएको थियो र यो सम्पूर्ण सकिएसँगै यतातिर यो सम्पूर्ण काम चाहिँ यहाँबाट निकाल्ने काम, लैजाने काम सुरु भइरहेको छ। साथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो गेमको बेला चाहिँ यो ग्राउन्डलाई पुरै कभर गरेर राखिन्छ भने अहिले गेम नभएको कारणले चाहिँ पिचलाई मात्र कभर गरेको देख्न सकिन्छ। पिच बाहेक अन्य ग्राउन्ड चाहिँ खुलै ओपनै देख्न सकिन्छ भने पानी पर्दा चाहिँ यसलाई गेम चलिरहेको बेलामा कभर गरिन्छ र शीतबाट जोगाउनुको लागि पनि हो भने यतातिर पनि यो काम अब निकाल्ने काम सुरु भइसकेको छ। कागहरूले मोज गरिरहेछ यो प्याराफिटतिर। ल ओइ हो हो, तर कागले चाहिँ फोहोरै हानिसक्यो साह्रै छन पनि आमा कति धेरै। साथै साथीहरू, जुन हाम्रो यो टावर थियो, यो टावरको पछाडि चारवटा रुख थियो भने चारवटा रुखमा चाहिँ एउटा रुख ढलिसकेको, दुईवटा काटेको थियो र एउटा रुख बाँकी छ। अब यो रुख पनि काटिनेछ सेकेन्ड टेन्डरको बेला। यसमा चाहिँ अब मेन भिआइपी जुन भिआइपी बिल्डिङ यसमा बन्नेछ भने त्यसको लागि यो रुख पनि काटिनेछ। धेरै साथीहरूले सोधिराख्नु भएको थियो यो रुख काट्नुपर्छ भनेर। यो काटिने नै हो। काट्नुको लागि यसलाई टियु र वन विभागले अनुमति पनि दिइसकेको छ। र यो एनपिएलको बेला यो रुखमा चाहिँ आगलागी भएर यसको मुनि चाहिँ आगलागी भएको थियो, जुन फोहोर जलाउने बेलामा यसको जराहरू चाहिँ जलेको थियो भने त्यही भएर पनि यो काट्नु नै पर्ने हुन्छ, हटाउनु नै पर्ने हुन्छ। त्यो पनि म तपाईँहरूलाई देखाउँछु। यो एनपिएलको बेला फोहोर जलाउने क्रममा चाहिँ यहाँ आगलागी भएको थियो। यो यस्तो भइसकेको छ यो, त्यही भएर यो काट्नु नै पर्ने हुन्छ र काटिनेछ यो।
आजभोलि चाहिँ यहाँ सुनसान भएको कारणले पुरै कागहरूले भरिभराउ छ यो प्याराफिटहरू। ठुलो सङ्ख्यामा कागहरू रमाइरहेको देख्न सकिन्छ यहाँ। साथीहरू, जुन यो टोयलेटहरू बनाएको थियो एनपिएलको बेला, यो टोयलेटहरू चाहिँ यथावत छ। र यतातिरको जुन यो तपाईँहरूले गाडिएको यो डन्डीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ लाइनिङ हो। यो मुनि चाहिँ तार अन्डरग्राउन्ड गरिएको भएर यसलाई चाहिँ माथिबाट साइन दिएको छ भने यतातिर चाहिँ सम्पूर्ण यो फ्लोर लाइटको काम कम्प्लिट भइसकेको छ। र यो सम्पूर्ण यो गेटहरू, यो प्यानल बक्सहरू बाहिरको यो लक हानिसकेको छ यो भने धेरै साथीहरूले चाहिँ सेकेन्ड टेन्डर कहिलेबाट सुरु हुन्छ भनेर जानकारी गराइराख्नु भएको थियो, सोधिराख्नु भएको थियो भने सेकेन्ड टेन्डर चाहिँ अहिले अब कुनै पनि टेन्डर खुलाएको छैन। सरकार नै अब अहिले अस्थायी सरकार नभएको कारणले पनि यो टेन्डर खुलाएको छैन भने यसको लागि चाहिँ बजेटहरू खुलाइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यो सम्पूर्ण काम कम्प्लिट भइसकेपछि अहिले यो भित्र पुरै इन्ट्री निषेध गरिएको छ टेक्निकल टिम बाहेक भने। यहाँ यसरी ताला लगाएर चाहिँ यो सम्पूर्ण भाग क्लोज गरिसकेको छ। यतातिरको यो हाम्रो प्याराफिटतिर जाने यो गेटहरू चाहिँ खुलै छ। यहाँ अहिले काम भइरहेको छ भने अन्य कामहरू पनि धमाधम भइरहेको देख्न सकिन्छ। जुन यहाँको संरचना थियो त्यो संरचनाहरू लैजाने काम यतातिर यो क्यामेरा पर्सनहरू बस्ने स्पेस पनि खाली गर्न थालिसकेका छन् अहिले। लागौँ एकचोटि यतातिर। जुन हाम्रो यो यतातिरबाट पहिला एनपिएलको बेला पनि लाइभ दिएको थियो र अस्ति वुमेन्सको गेम हुँदा पनि यतातिरबाट लाइभ दिएको थियो भने यतातिरको यो सम्पूर्ण यो पर्दादेखि लिएर माथिको यो क्यामेरा राख्ने भागहरू भत्काउने काम, लैजाने काम सुरु भइसकेको छ आजदेखि। यतातिर जुन यो चोभार जोन छ, चोभार जोनतिरको काम पनि कम्प्लिट। यतातिर तपाईँहरूले यो देखिरहेको हाम्रो पिच, यतातिरको यो सम्पूर्ण भाग आजदेखि निकाल्ने काम सुरु भइसकेको छ। अब हामी जय ट्रफीको बेला भेट्नेछौँ यो टियु मैदानमा, जुन फागुन 8 गतेदेखि हुन गइरहेको छ। र यता यो प्यारापिटतिर पनि यतातिरको एउटा बोर्ड निकालिसकेको छ। एनपिएलको बेलाको सम्पूर्ण बोर्डहरू निकालिसकेको छ भने अहिले यहाँ देखिरहेको एउटा ICC women's T20 world कपको एउटा बोर्ड यता बिचमा, उता छेउतिर र एउटा चाहिँ हाम्रो चोभार जोनतिर तिनवटा गरेर अन्य सम्पूर्ण चाहिँ एनपिएलको बेलाको निकालिसकेको छ। र त्यसपछि साथीहरू यतातिर यो देख्न सक्नुहुन्छ हाम्रो यो कुर्सीहरू, यो चाहिँ फोहोर हुन थालिसकेको छ कुर्सीहरू।